कसैले के भन्छ, कसैले के भन्छ, this is all out of frustration. कहीँ लाग्ने छैन त्यस्तो। अब मैले सुन्दै थिएँ अगस्तदेखि उता त स्यालेरी पाउँदैन भने कतिले भन्दै थियो। अरे कसरी चाहिँ स्यालेरी पाउँदैन? तपाईँको हेर्नुहोस्, पोहोर हाम्रो उठेको जिएसटीबाट मात्रै कति उठ्यो ट्याक्सबाट? अबाउट 1100 क्रोड उठ्यो। टोटलमा उठेको छ हाम्रो अरू रेभेन्यू सेक्टर सबैबाट गर्दाखेरि 2600, 2600 करोड पोहोर उठ्यो। हाम्रो स्यालेरी कति? 1200 करोड त हो, 1200 करोड मात्रै। तर अझै बाँकी 1200 करोड अझै हामी जति इम्प्लोइ त्यसको डबल इम्प्लोइ लाउँदा नि त्यो सक्दैन नि, होइन? र त्यसले गर्दा त्यो अफवाह तपाईँ नसुन्नुहोस्। अब यो पालि झन् हाम्रो टार्गेट छ 3000 क्रोड र हाम्रो जिएसटीको टार्गेट छ 1300 क्रोड। र अब जिएसटीको जति उठ्यो हाम्रो जिएसटी सेक्सन कमर्सियल ट्याक्सले त्यतिले पुगिहाल्छ। अरू त के गर्नु त्यो पैसा? इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, रोड बनाउनु पऱ्यो, अरू कति कमी घटी कमी त्यो गर्नुपर्छ। र तपाईँले जति बुद्धिजीवीहरू हुन्छ, तपाईँले यो कुरा सुन्नुभएको होला है, सरकारलाई बदनाम गर्ने गरेको छ, अब यो भएन त्यो भएन नचलाउने कुरा गर्छ। तर म यहाँबाट सबै सम्पूर्ण जनता जनार्दनलाई, सिक्किमभरि बस्नुभएको जनता जनार्दन, विशेष एम्प्लोइजहरूलाई म यो जनाउन चाहन्छु, तपाईँले अफवाहको कुरा नसुन्नुहोस्। सरकार फुल्ली इक्विप्ड छ under the able and most popular Chief Minister of India, Honourable Prem Singh तामाङजी, उहाँको लिडरसिपमा सब भइरहेको छ, कुनै प्रकारको कमी हुँदैन है। र अब कति कुरा त हामीले आदान प्रदान हुन्छ, कतिवटा अब हुन्छ नि अब डिफ्रेन्सेसहरू, तपाईँलाई मन नपर्ने कुरा के हुन्छ, कम्युनिकेसन हुन्छ, ग्याप हुन्छ। अब हाम्रो बोलीचाली भएन, भेटघाट भएन भने उसले के भन्छ, कसले के भन्छ, त्यतातिर लाग्छ र त्यो सुन्नु हुँदैन। अब इङ्ग्लिसमा भन्छ, the world is always a provoking one and if you get provoked, you the loser. उस्काउँछ नि मान्छेले, यसो यसो यो गरौँ त्यो गरौँ, तपाईँ उस्कायो भने जो उस्क्यो त्यही नै हार्यो। मलाई पनि अस्ति ओपोजिसनको नेताले भन्दै थियो कुनै के के के, मैले त्यसलाई रियाक्ट गर्दा मै नै हार्छु नि, होइन? त त्यसको सही ढङ्गमा के कसो, जनता जनार्दन सबै अहिले शिक्षित छन्, सबैजना अवेर छन्, के सही हो के नसही हो सबले बुझ्छ र हामीले बुझाउनु पर्दैन, जनताले बुझिहाल्छ। मान्छेको एउटा आफ्नो विजय हुन्छ, विचार हुन्छ, विवेकशील हुन्छ। विवेकशील प्राणी भएकोले गर्दा उनीहरूले सम्पूर्ण कुरा बुझ्न सक्छन् र हामीले साह्रो यसमा अतालिने काम छैन, कसले के भन्दैमा त्यो कुरा बोक्ने काम पनि गर्नु भनिन्छ नि, त्यो कागले कान कुनै के लग्यो भने त्यसको पछाडि पहिला आफ्नै कान छान्नुपर्छ नि। त्यो को कोले कहाँ कहाँ कुरा पुऱ्याउँछ, के के गर्छ, त्यो कुरा पनि लाग्दैन। हामी चाहिँ जे काम हुँदैछ, जे देखिन्छ त्यसमा हामी विश्वास गर्नुपर्छ। भनिन्छ नि, what you see, you should believe in what you see, not on what you hear. तपाईँ जे देख्नुहुन्छ त्यसमा विश्वास गर्नुपर्छ। र अब जब हामी त्यो जिएसटीको कुराहरू आयो, अझै हाम्रो रेभेन्यूको कुराहरू भयो, त्यसमा अघि हाम्रो कमर्सियल ट्याक्स कमिसनर साहबले भन्नुभएको छ, जस्तै तपाईँले जागरुक भएर if you make it a regular habit, तपाईँको टाउको दुख्दैन, कसैको टाउको दुख्दैन, होइन? जब तपाईँले त्यत्रो करोडौँ रुपियाँ कमाइरहेको छ, त्यसमा 1-2 लाख दिँदा के हुन्छ? जनता जनार्दनको लागि यत्रो आएर बिजनेस गर्यो, कामहरू गर्दैछ है, फाइदा उठाइरहेको छ। त जुन ठाउँमा आयो त्यो ठाउँमा बस्ने मान्छेको लागि है, तपाईँकै छोराछोरी होला, आफन्तहरू काम गरेर उनीहरूलाई 1-2 पैसा दिएर उनीहरूको जीविका चलाउने कति राम्रो छ, होइन? अब हामीले भन्छ लिभ एन्ड let live भन्छ नि, बाँच अनि अरूलाई बचाउँछ, आफै बच्छ अर्को दुसराको बचाउँछ, त्यो पोलिसी हुनुपर्छ। खालि मै मात्रै गरौँ म मात्रै खाउँला, म मात्रै अगाडि हुँदैन। र भनिन्छ to be healthy you have to see that your neighbor is healthy, to be wealthy you have to see that your neighbor is wealthy, है। त्यसले गर्दा हामीहरू स्वास्थ्यमा राम्रो हुन चाहन्छौँ। हाम्रो धन उपयोग धनको कुराहरूमा भयो या जुन चाहिँ वेल्थको कुराहरूमा भयो भने हामी आफ्नो छिमेकीको हामी ख्याल गर्नुपर्छ। त्यसो गर्दा एक अर्काको कन्सर्न गर्ने काम हो। हामीले अब जब हामीलाई अवसर भयो भने अब यहाँ कमर्सियल ट्याक्सको कमिसनर साहब हुनुहुन्छ, उहाँले ख्याल कसको गर्नुपर्छ? माथिको अफसरदेखि तल दर्जा पिउनसम्म उहाँले हेर्नुपर्छ। उहाँको के दुःख छ, कोही बेला बिमारी हुन्छ, कोही बेला घटी कमी हुन्छ है, कोही बेला प्रमोसन हुँदैन, कोही बेला कति समस्या भइरहेको छ। मान्छे भएपछि त समस्या हुन्छ हुन्छ भनिन्छ, life itself is a struggle. यो जीवन त एउटा सङ्घर्ष नै हो, तपाईँ जन्मेकोदेखि मर्ने एउटा सङ्घर्ष नै हो। त त्यसलाई कसरी तपाईँले अगाडि बढाउनु, कसरी लिनुहुन्छ, युटिलाइज त्यसलाई रिजल्भ गर्दा अगाडि बढ्नुपर्छ। त्यसमा हामीहरू अगाडि लाग्नुपर्छ। र त्यसले गर्दा तपाईँहरू यताउता कुराहरू नसुन्नुहोस्, नडराउनुहोस् है, सबैको ठिकै छ, भइरहेको छ। र हामीले अब अघि प्रायः प्रायः मैले कुरा गरिएँ, हामीलाई लाग्छ एउटा अवार्ड चाहिँ हामीले दिनुपर्छ। हाइएस्ट जसले जीएसटी पेमेन्ट गर्छ या not in terms of highest, proportionate, उसको बिजनेस कस्तो छ, कति अमाउन्टको छ, कति उसले बिजनेस ट्रान्ज्याक्सन गर्छ, एज पर that proportionately उसको पर्सेन्टेज भ्याल्यु गरेर क्रिएट गरेर है, वर्कआउट गरेर you give it to the highest guy who pay the highest GST amount. त्यसको सिन्सियरिटी पनि उहाँ र सिन्सियरिटी जसले गर्छ उसलाई अवार्ड पनि दिनुपर्छ, अलिकति उहाँलाई इज्जत पनि दिनुपर्छ र एकदम राम्रो कुरो हामीहरूले लागिरहनुपर्छ। र आज हामीले जुन यो गऱ्यौँ है, कामहरूको कुरा गऱ्यौँ, तर अब यसमा चाहिँ हामीले र हाम्रो हातमा सबै छ है, सबै कानुनहरू छ, सबै कलपुर्जा छ भन्दैमा हामीले मन परेको गर्नु हुँदैन। हामीले is of business, अब उहाँले बिजनेस गर्दैछ, सामान ल्याउँछ, तरिकामा ल्याउँदैछ, पेमेन्ट गर्दैछ भने उहाँको सुविधा पनि हेर्नुपर्छ। कारण उहाँले बिजनेस गरेर हाम्रो जीएसटी हुन्छ, उहाँलाई बिजनेसमा अडचन दियो, दुःख दियो, घरिघरि के गर्यो त्यो हुँदैन। So ease of business is very important to ensure that the business गर्ने भने मजा आउँछ नि, जुनै कुरा गर्दा मजा आउँछ, मजाले काम गऱ्यो भने मजाले पैसा आउँछ, ल एक दुई पैसा दियो भने त्यसमा केही पनि छैन नि। त कामै दिएन, घाँटी निचोर्यो, यता पनि उल्टा गऱ्यो भने त्यो हुँदैन। You have to ensure ease of business होस् र यो प्रोफेसनल लाइनमा चाहिँ बोथ वेज चल्नुपर्छ। भन्छ life is a two way traffic, एकैपट्टि मात्रै गाडी हिँड्दा जाम भइहाल्छ। It has to run from business and also यहाँ गभर्मेन्टकोबाट पनि हामी त्यो गर्नुपर्छ। त्यसो गर्दा एउटा ease of business, flow of business, flow of monetary transaction त्यो हुन्छ र राम्रो हुन्छ र त्यसले सबैलाई टेवा दिन्छ र राम्रो पनि हुन्छ। त्यस प्रकारले हामी अघि बढ्न सक्छौँ। र बेसी मेरो भन्नु छैन, प्रायः प्रायः मैले भनिहालेको कुराहरू है, तपाईँले यसरी आज मनाउनु भयो, यस लागि म सम्पूर्ण ट्याक्स पेयर जति हुन्छ, दोकानेहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू है, आमा बाबुहरू सबैलाई म बधाई दिन चाहन्छु। तपाईँको कारणले गर्दा यो जीएसटी थाहै भएको छ, जीएसटी डिपार्टमेन्टबाट बसिरहेको छ र जीएसटी को वर्कर्सले गर्दा है, यसो जीएसटीको धेरै जुन काम हुन्छ त्यसले गर्दा जति हाम्रो स्यालेरीहरू पेमेन्ट गरेको छौँ, स्यालेरी, वेजेस, पेन्सनहरू पेमेन्ट गरेको छौँ, तपाईँकै एफर्टले गर्दा यो भइरहेको छ र तपाईँलाई म बधाई पनि दिन चाहन्छु। र जुन काम छ हामी सिन्सियरली गर्नुपर्छ। भनिन्छ whatever your hands find, do it all your mind है, यो माइन्ड, बडी एन्ड सोल सबै लगाएर काम गर्नु, अरे काम चोर काम गर्नु, जे काम त्यसछ मन लगाएर गर्नुहोस्। जस्तो कि मलाई अब एउटा सेवाको भावनाले आएँ म होइन, सेवाको काम छ, म सेवा गरिरहेको छु। एउटा नोकरको प्रवृत्ति लिएर हामी चाहिँ झन् यो इलेक्टेड जो छ हाम्रो पञ्चायतहरू हुन्छ है, काउन्सिलरहरू हुन्छ, प्रेसिडेन्ट हुन्छ, हामीहरू छौँ है, हामीहरू एमएलएहरू हौँ। हामीहरूको लागि तपाईँले भोट दियो, के को लागि? तपाईँको सेवाको लागि हो। अन्त हामीहरूले तल गएर है, हामी चाहिँ माथि भएन, तपाईँको नोकर भएर नोकरको प्रवृत्ति लिएर हामी काम गर्छौँ। र विशेष पब्लिक रिप्रेजेन्टेटिभहरूले चाहिँ सोच्नुपर्ने कुरो, मनमा राख्नुपर्ने कुरो, हाम्रोमा घमण्ड अहङ्कार भएर हुँदैन, हामीले एकदम झरेर तल भएर बोल्नुपर्छ। त बोल्ने कुरो चाहिँ सिधै बोल्नुपर्छ। मैले अघि पनि मलाई मन पर्दैन यसो नगर, त्यसमा मन दुखाउनु भएन, तपाईँकै लागि एउटा डिसिप्लिन चाहिन्छ। डिसिप्लिन त तपाईँको परिवारमा डिसिप्लिन छैन, त्यो परिवारमै अशान्ति हुन्छ। बाउले आमालाई छोड्नु, बाउ र आमालाई नानी टेर्दैन भनेको कुरा सुन्दैन, बाउ र आमा बाजी बस्छ, नानी पनि त्यस्तै हुन्छ। घर त बिग्रियो, त्यहाँ समाज पनि बिग्रिन्छ, समाज बिग्रेपछि हाम्रो देश प्रदेश सब बिग्रिन्छ। र कुनै कुरो पनि एउटा सही ढङ्गमा सही प्रकारले अगाडि बढाउनु छ, त्यसमा डिसिप्लिन चाहिन्छ। र डिसिप्लिन त हाम्रो जीएसटीमा जो पेयर्सको लागि छ उहाँले डिसिप्लिनसँग गरिदिनुहोस्, कलेक्सनमा पनि डिसिप्लिनसँग गरिदिनुहोस्। र विशेष त्यसमा is of business, यो जब बिजनेस गर्छ उहाँलाई कुनै प्रकारको दुविधा है अप्ठ्यारो नहोस्, सही प्रकारले काम गरेको होस् भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। र अन्तमा त्यति भन्दा यो सम्पूर्ण जुन अर्गनाइजिङ कमिटी छ हाम्रो जीएसटीका डिपार्टमेन्टका कमिसनरदेखि लिएर तल तबकाका जति हाम्रो इम्प्लोइजहरू छ तपाईँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो अति आदरणीय हाम्रो अर्बन लोकल बडिजबाट है, रुरल लोकल बडिजबाट रेस्पोन्सिबल सिटिजन्सहरू, अनि अति आदरणीय हाम्रो जो जीएसटी ट्याक्स पेयर छ, बिजनेसम्यानहरू, बिजनेस वुमेनहरू, सबैलाई धन्यवाद दिँदै र मिडियालाई धन्यवाद दिँदै यहाँबाट जान चाहन्छु। Thank you so much.